त शेखर कोइराला प्रधानमन्त्री बन्ने पक्का, यसरी हुँदैछ तयारी। रवि लामिछानेलाई छुटाउने गरी प्रचण्ड र शेखर कोइराला विद्या भण्डारीले यसरी सहमति गरेको खुलासा भएको छ। यी र यस्तै विषयको समाचार सहित तपाईहरु समक्ष आज विस्तृत जानकारी लिएर उपस्थित भइसकेका छौं। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। यदि तपाईहरुले टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फलो गरेर यो भिडियोलाई जति सक्दो सेयर गर्न पनि अनुरोध गर्न चाहन्छौँ। अब तपाईहरु समक्ष राख्न चाहन्छौँ, शेखर कोइराला प्रधानमन्त्री बन्ने र रवि लामिछानेलाई छुटाउने कसरी भयो त सहमति। केही दिन पहिला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका शेखर कोइरालाले अर्को दिन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई घरमै गएर भेटे। उनीहरूबीच शेखर कोइरालालाई नेपाली कांग्रेसमा संसदीय दलको नेता बनाउने गरी गगन थापा र विश्वप्रकाश शर्मा समेत भित्री रूपमा लागेका थिए। चारजना मात्रै सांसद पुगेका थिएनन्। ती चारजना सांसद जुटाउने गरी शेखर कोइरालालाई संसदीय दलको नेता बनाउने र प्रधानमन्त्री बनाउने कस कसको समर्थनमा भन्दा माओवादी, कांग्रेस, रासपा सहितका दलहरू मिलेर शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने सहमति पूर्ण रूपमा भयो। अनि त्यसपछि त्यो सहमतिपछि नेपाली कांग्रेस भित्र रहेका गगन थापाले शेखर कोइरालाले के भने भन्दा आउँदो अधिवेशनमा मलाई सभापति बनाउने ग्यारेन्टी दिनुपर्छ, अनि म तपाईलाई प्रधानमन्त्री बनाउने कुरामा पूर्ण रूपमा समर्थन साथ दिन्छु र बनाएरै छाड्छु भनेर उनले शर्त तेर्साए। त्यो शर्तमा शेखर कोइरालाले राम्रो जवाब दिन नसकेपछि त्यो विषय केही दिनको लागि टलेको थियो, तर हिजोबाट फेरि त्यो विषयले तीव्रता पाएको छ। शेखर कोइराला प्रधानमन्त्री बनाउने गरी देउवामाथि कु गर्ने प्रयास कांग्रेसका नेताहरूले फेरि सुरु गरेका छन्। नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेबाट प्रताडित भएकी र नेकपा एमाले नै घुस्न नदिने केपी शर्मा ओलीले घुस्न नदिएपछि अहिले राजनीतिको बिल्खबन्धनमा परेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सहित यी नेताहरूको मिटिङ बस्यो। गोप्य मिटिङमा उनीहरूको छलफल के हो भने रवि लामिछानेलाई निकाल्ने गरी अगाडि बढ्ने, रवि लामिछानेलाई बाहिर निकाल्ने गरी अगाडि बढ्ने र रासपा माओवादी र कांग्रेस मिलेर सरकार बनाउने, संसदीय दलको नेता हुन लगभग दुई तीनवटा सांसद मात्रै पुगेका छैनन् भन्ने शेखर कोइरालाले त्यहाँ कुरा राखे। अनि त्यसपछि अब कसरी अगाडि बढ्ने भन्ने बारेमा छलफल भइराखेको छ। सम्भवतः नेपाली कांग्रेसमा शेखर कोइराला प्रधानमन्त्री बन्ने लगभग निश्चित भइसकेको जानकारी हामीलाई प्राप्त भएको छ। नेकपा माओवादी केन्द्र सहित यी नेताहरूले साथ दिने भएपछि शेखर कोइराला मात्र संसदीय दलको नेता आफ्नो पार्टीबाट बन्न सक्नु पर्यो। अहिले नेपाली कांग्रेसमा यसै पनि गण्डकी सरकार, विभिन्न सरकारहरूमा किचलो चलिराखेको छ। यस अवस्थामा अब शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने अहिले, अनि त्यसपछि आउँदो महाधिवेशनमा गगन थापालाई सभापतिमा सहयोग गर्ने, गगन थापालाई सभापति बनाउने गरी नेपाली कांग्रेसभित्र छलफल तीव्रताका साथ अगाडि बढेको छ। त्यसलाई साथ दिएका छन् नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले। साथै रवि लामिछानेको पार्टी रासपाले पनि साथ दिने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेमाथि साधिएको प्रतिशोधलाई त्यो प्रतिशोध नै हो भन्ने गरी अहिले हस्ताक्षर अभियान चलिराखेको छ र हस्ताक्षर अभियानले तीव्रता पाएको छ। रवि लामिछानेको मुद्दालाई अब निष्पक्ष रूपमा छानबिन गराएर प्रक्रियागत ढङ्गबाट बाहिर निकाल्ने गरी पनि मोटामोटी सहमति भएको कुरा आएको छ। विभिन्न समयमा यी कुराहरू थोरै थोरै गरेर बाहिर आएका थिए, यी गोप्य कुराहरू हुन्, तर पनि अहिले भने यो कुरा लगभग उदाङ्गो जस्तै भएको छ कि शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने प्रयास पूर्ण रूपमा भइराखेको छ। पहिला के भएको थियो, शेखरलाई प्रधानमन्त्री बनाउने विषयमा के भएको थियो र किन रोकिएको थियो, यसको विषयमा तपाईहरु समक्ष विस्तृत जानकारी अब राख्दैछौँ। कृपया यो भिडियोलाई अझै अन्त्यसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला र के हो त खास कुरा त्यो बुझ्नुहोला। किन बन्न सकेनन् पहिला प्रधानमन्त्री शेखर कोइराला, एक महिना पहिलाको कुरा हो। अब अहिले फेरि यो कुरालाई अगाडि बढाउन थालिएको छ। पहिला के भएको थियो त्यसको बारेमा विस्तृत जानकारी। शेरबहादुर देउवा विरुद्ध रचिएको एउटा अर्को कुको प्रयास किन कसरी असफल भयो भन्ने कुराको प्रश्नको जवाब खोजिँदैछ। समाचार स्रोतका अनुसार देउवालाई संसदीय दलको नेताबाट हटाउने र प्रकान्तरमा केपी ओलीलाई विस्थापित गर्दै शेखर कोइराला प्रधानमन्त्री बन्ने एउटा योजना बनाइएको थियो। त्यसमा साथ दिएर सफल गरे बापत गगन थापालाई पार्टीको सभापति बन्ने अवसर मिल्थ्यो, तर दोस्रो पटकको प्रयासमा समेत यो सफल हुन सकेन।
विशेष गरी गगन थापाले चासो नदिएपछि कार्यान्वयनमा आउन नपाएको त्यो योजना किन र कसको बलमा तुइयो भन्ने प्रश्न नै अहिले कांग्रेसको इतर खेमाबीच खोजीको विषय बनेको छ। त्यसो त त्यसअघि पनि देउवालाई किनारा लगाउने गरी ठुलै योजना तयार भएको थियो। त्यो काम सत्ता समीकरणमा आएको फेरबदलसँगै बिथोलिएपछि लगभग 1.5 महिना अघि गरिएको अर्को प्रयत्न पनि असफल बनेको थियो। किन र कसरी अन्तिम अवस्थामा योजना कार्यान्वयनमा आउन सकेन, जनआस्थाले नेपाली कांग्रेसले एक इतर पक्षीय नेतासँग कुराकानी गरेको रहेछ। प्रश्नको जवाफमा उनले भने जम्मा 4 जना सांसदको मात्र अभाव थियो, त्यो सजिलै पुर्याउन सकिन्थ्यो। तर भयो के भने शेखर कोइरालासँग गगन थापाले केही कुराको निश्चितता खोज्नुभयो। संसदीय दलको नेता बनेपछि शेखरले आगामी महाधिवेशनमा मलाई नै पार्टी सभापति बनाउने कुराको ग्यारेन्टी के भनेर गगन थापाले प्रश्न जनाइएको छ। त्यति बेला पार्टी सभापति समेत आफै बन्ने गरी अगाडि आउँदैनन् भनेर कसरी निश्चित बन्ने, यो प्रश्नको चित्तबुद्ध जवाफ नभेटेपछि गगन योजनाबाट पछाडि हटेका हुन्। उनका अनुसार संसदीय दलको नेता बन्ने प्रक्रियादेखि नै भावी सभापति गगन हुन् र मेरो उनलाई समर्थन रहन्छ भन्ने कुरा सार्वजनिक रूपमा शेखर कोइरालाले भन्नुपर्ने हुन्थ्यो। त्यसैगरी उनले बीचमा धोका दिने छैन भनेर लिखित ग्यारेन्टी समेत दिनुपर्ने हुन्थ्यो। त्यो दुवै शर्तमा कोइराला उदासीन देखेपछि गगनले पनि सत्ता समीकरण र पार्टी नेतृत्व बदल्ने कुरामा आफ्नो सक्रियतालाई कम गरेको कुरा आएको छ। यसरी अचानक एउटा योजना कार्यान्वयनमा नआएको देखेपछि यसमा सहभागी र समर्थन गर्ने नेता भने कहाँबाट खेल बिग्रियो भन्ने कुरा बुझ्न लागि परेका छन्। शेखर कोइराला र प्रचण्डको पछिल्लो भेटको सूचना सार्वजनिक गरिनुलाई पनि यसै अनुरूपको खेलको एउटा अङ्गको रूपमा उनीहरूले विश्लेषण गर्दै आएका छन्। कांग्रेसकै एक नेताका अनुसार शेखर र प्रचण्ड बीचको भेटघाट अनि शेखर र विद्यासँगको कुराकानीको विषय सार्वजनिक भएमा वा चाहिएको भएका वा चाहिएको होइन, तर यस्ता खालका खबर हुन जरुरी छ। नेपाली कांग्रेसको इतर पक्षले योजनाबद्ध ढंगबाट बाहिर ल्याउन लागेको थियो। यसरी बाहिर ल्याउनुको कारण खोज्दै एक नेताले भने खेल रोकिएको छैन भन्ने संकेत मात्र दिएको छ, तर सफल हुने सुनिश्चितता भने पहिला भन्दा धेरै घटिसकेको जनाइएको छ। तर खेल फेरि सुरु गर्ने तयारी गरिएको छ। फेरि पनि खोजीको मुख्य विषय चाहिँ गगन र शेखर बीच के के कुरामा मत मिलेन भन्ने मात्र भएको जानकारी आएको छ, नत्र अरू सबै कुरा मिलिसकेको जानकारी आएको छ। शेखर कोइराला र गगन थापा बीचको कुराकानी अहिलेसम्म मिलेको छैन। त्यो मिल्न साथ शेखर कोइराला प्रधानमन्त्री बन्ने र रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टीले सबैले साथ दिएर शेखर कोइराला प्रधानमन्त्री बनाउने र शेखर कोइराला प्रधानमन्त्री बनिसकेपछि आउँदो महाधिवेशनमा गगन थापालाई सभापतिमा सघाउने गरी छलफल चलिराखेको छ। त्यही सभापतिको विषयमा गगन थापा र शेखर कोइराला बीच कुरा मिल्न नसकेको अवस्था रहेको जानकारी आएको छ। साथै रवि लामिछानेलाई छुटाउने गरी पनि छलफल भइराखेको जनाइएको छ। यी तीन नेताहरूबीच शेखर कोइराला र विद्यादेवी भण्डारी, पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भएको छ। त्यसमा गगन थापा भने त्यति धेरै सकारात्मक नदेखिएको जनाइएको छ, किनभने गगन थापाले नै रवि लामिछानेले आफ्नो राजनीतिक करियरमा दाग लाग्ने भयो, आफ्नो राजनीतिक करियर खराब हुने भयो। रवि युवा नेता आइसकेपछि यति धेरै पपुलर भइसकेपछि आफ्नो नेपाली कांग्रेसमा सभापति भए पनि बहुमत ल्याएर प्रधानमन्त्री बन्ने चाहना पूरा हुँदैन कि भन्ने उनलाई लागेर नै रवि लामिछानेलाई उनले फसाएका हुन्। होइन भने रवि लामिछाने र गगन थापा पहिलेदेखिका मिल्ने साथीहरू हुन्, तर राजनीतिक विषयमा रवि लामिछाने अगाडि जाने संकेत उनले देखेपछि अब रवि लामिछानेलाई कसरी रोक्ने भनेर उनले नै यो कुटिल चाल चलेका हुन्। यो बाहिर भित्र सबैलाई थाहा छ, किनभने संसदको बैठकमा उनले कुर्लिएर रवि लामिछाने विरुद्ध प्रमाण छ, उनले पैसा निकालेको प्रमाण छ भनेर कोरा कागज बारम्बार देखाएका थिए। त्यस कारणले पनि थाहा हुन्छ कि रवि लामिछाने फसाउने कुटिल चालको एउटा खेलाडी गगन थापा पनि हुन्। त्यस कारणले हुन सक्छ गगन थापा त्यसमा पनि त्यति धेरै सकारात्मक देखिएनन्। त्यस कारणले पनि गगन थापा सकारात्मक नदेखिएको हुनाले शेखर कोइराला प्रधानमन्त्री बन्ने अनि गगन थापा सभापति बन्ने आउँदो महाधिवेशनमा अनि रवि लामिछानेलाई निष्पक्ष छानबिन गरेर बाहिर ल्याउने भन्ने कुराकानीमा लगभग लगभग सहमतिको बिन्दुमा पुगेको थियो। प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डलाई भने मनाइएको थियो। उनले त पुष्पकमल दाहाल प्रचण्ड जो माओवादी अध्यक्ष हुनुहुन्छ उहाँले त सरकार जसरी भए पनि केपी ओलीको ढाल्ने प्रयत्न पहिले पनि गरिराख्नु भएको छ। तर यहाँ रवि लामिछानेलाई फसाउन कुटिल चाल चल्ने गगन थापाले नै केही कुरामा अडिग लिएर बिग्रिएको छ। तर अझै पनि यो कुराको बिग्रियो भनेर छोडिहालिएको छैन, छलफल चलिराखेकै छ। यसको सहमति बिन्दु खोज्न थालिएको छ। रवि लामिछानेलाई छुटाउने गगन थापालाई सभापति बनाउने, शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने गरी छलफल अहिले पनि तीव्रताका साथ चलिरहेको छ। पहिलाभन्दा केही छलफल विक भएको छ, केही कमजोर बनेको छ, तर त्यो छलफललाई निरन्तरता दिन भित्री रूपमा नेताहरूले मेहनत गरिरहेका छन्। त्यसकारणले शेरबहादुर देउवामाथि कु कति बेला हुन्छ भन्ने कुराको ग्यारेन्टी छैन। जति बेला पनि शेरबहादुर देउवा र केपी ओलीमाथि कु हुन सक्छ र सत्ताबाट यी दुवैजना च्युत हुन सक्छन्। अब शेरबहादुर देउवा त यति बेला सत्ता च्युत भयो भने यिनी अब कहिले पनि प्रधानमन्त्री बन्ने अवस्था रहँदैन, किनभने यो अन्तिम पटक हो, सभापति हुने पनि अन्तिम पटक हो र प्रधानमन्त्री हुने पनि अन्तिम पटक हो। अब अहिलेको यस कार्यकालमा यदि कुनै त्यस्तो उथलपुथल भएन, यदि यिनीहरूको कुरा मिलेन, कसको भन्दा गगन, शेखर, प्रचण्ड अनि विद्या, रवि लामिछानेको पार्टी, यी 4-5 समूहको कुरा मिलेन भने शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने अवस्था छ। यदि यिनीहरूको कुरा मिल्यो भने शेरबहादुर देउवाको प्रधानमन्त्री बन्ने सपना सपनामै रहने निश्चित छ। त्यसकारणले अहिले शेरबहादुर देउवा र केपी ओलीमाथि कु हुने सम्भावना प्रबल रहेको छ, छलफल चलिराखेको छ। यो होस् पनि, किनभने यिनीहरूले वर्षौंदेखि म्युजिकल चेयर जस्तो यो प्रधानमन्त्री पदलाई घुमाएर सत्तामा हालीमुहाली जमाएर जनतामाथि प्रतिशोध साधेर रवि जस्ता एउटा निडर राजनीतिज्ञमाथि जसको कुनै पनि प्रमाण छैन उसमाथि प्रतिशोध साधेर यिनीहरूले फसाउने प्रयत्न गरेका छन्। यिनीहरूको सरकार ढलोस् नै, यो कामना गर्न चाहन्छु।